ठिक्क भन्छौँ, विपी जिउँदै भइदिए भए गालामा थप्पड हान्थ्यो तिम्रो। बिचरा ती मरेका विपी पनि माथिबाट यदि हेर्ने यदि यन्त्र भइदिए भए ठिक्क जीवनमा शेरबहादुर र रामचन्द्र जस्तो मान्छे मैले पछाडि हालेर हिँडेछु भन्छन्। अनि जनताको भोटको कदर नगर्ने यदि यो लोकतन्त्र हो भने यो लोकतन्त्रका पाना पाना च्यात्ने हामी आह्वान गर्छौँ, नेपाली जनताले च्यात्छ। लोकतन्त्र यदि साँच्चै मान्ने हो, गणतन्त्र यदि हो भनेपछि जनतामा जान सेरे प्रचण्ड र माकुने किन डराएको? अनि 62 अर्ब, 60 अर्ब, 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने रतन्दो लागेका अन्धा यो देशका दलाललाई अब यो देशबाट नलखेर्दासम्म यो देश बच्दैन। हामी यसका अनि ती दलालहरूलाई यो देश बेच्ने अधिकार छ? छैन। यदि यो साँच्चै एमसिसी सही छ कि गलत छ भनेर शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले नाटक होइन, खुल्ला मञ्चमा आमसभा गरेर 77 पृष्ठ लामो सम्झौता पढ, फैसला नेपाली जनताले गर्छन्। होइन भने घरमा बसेर देश बेच्ने अधिकार छैन। हामीले एमसिसीका विरुद्धमा देशभरि आन्दोलन गरिरहेका छौँ। चाहे त्यो आमसभा होस्, चाहे त्यो कोर्ट सभा होस्, चाहे त्यो राजनीतिक बहस होस्, यो हामी कन्टिन्यू 2-3 वर्षदेखि, 2-2.5 वर्षदेखि निरन्तर गरिरहेका छौँ। धेरैले भन्ने गरे यो कतिले बुझ्नु भएको छैन भन्नुभयो, कतिले के भन्नुभयो भने ओहो त्यत्तिकैको आन्दोलन गरिराख्नु भएको छ भन्नुभयो। तर आम नेपाली जनताको यसमा पूर्ण समर्थन छ। 85 लाख हस्ताक्षर नेपालमा पहिलो पटक एमसिसीका विरुद्धमा राष्ट्रिय मानवाधिकार आयोगमा हामीले दर्ता गराएका छौँ। हामी दलहरूलाई भन्न चाहन्छौँ, कति आयो भोट? नेकपा एमाले र नेकपाको दुईटाको भोट गरी एमालेको 36 लाख, काङ्ग्रेसको 35 लाख, माओवादीको 11 लाख भोट है। झन्डै गर्ने हो भने 80-82 लाख भोट मात्र छ सबै दलको गरेर। एमसिसीका विरुद्ध मात्रै 85 लाख नागरिकले हस्ताक्षर गरेका छ, त्यो पनि नामसहित। अनि जनताको भोटको कदर नगर्ने यदि यो लोकतन्त्र हो भने यो लोकतन्त्रका पाना पाना च्यात्ने हामी आह्वान गर्छौँ, नेपाली जनताले च्यात्छ। लोकतन्त्रका सबैका लागि बराबर हुनुपर्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, कानुन सबैका लागि बराबर हुनुपर्छ रे। यो देशमा कानुन दुई प्रकारको छ, गरिबका लागि एउटा कानुन, धनीका लागि एउटा कानुन। उदाहरणका लागि सातो बाटोको चोकमा ट्राफिक लाइन जाममा परियो, सर्वसाधारण नागरिक यदि त्यो जाममा पर्नुभयो भने त्यो जाममै अट्किनुपर्छ, एम्बुलेन्ससम्म जान दिँदैनन्। तर 5000 मार्ने पूर्व आतङ्ककारी जाँदाखेरि बाटो पुरा खाली गरेर जान्छन्। के कानुन दुईटा छ? सबैलाई कानुन बराबर गर, बराबर गर। अर्को कुरा, हिंसा गर, हत्या गर, अनि त्यो हिंसा र हत्या गरेपछि के भन, यस्तो हात उठाऊ, अरू केही पनि गर्नु पर्दैन। अब त्यो हिंसा के भयो? क्रान्तिमा परिणत भयो। तर एउटा चोकमा तपाईँको चिया बेच र एउटा फलफुल बेच, त्यसलाई अदालतमा मुद्दा चलाएर जेल हाल्छन्। यो देशमा यो किसिमको कानुन छ। अनि हामीले यसलाई लोकतन्त्र भन्न सक्छौँ? यो लोकतन्त्र होइन, यसलाई लुटतन्त्र भन्छन्। लोकतन्त्र यदि वास्तविक हो भने जनताबाट प्रत्यक्ष चुनाव जितेर आऊ। हामी देउवा कहाँबाट लड्ने हामी त्यहाँबाट लड्छौँ, प्रचण्ड कहाँबाट लड्ने त्यहाँबाट लड्छौँ, केपी ओली कहाँबाट लड्ने त्यहीँबाट लड्छौँ। यो समग्र गरिरहँदाखेरि भर्खर अस्ति केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा हामी गएका थियौँ, आज 2 दिन भयो। केपी शर्मा ओलीले एउटा आमसभा गर्नका लागि झन्डै 3 देखि 4 करोड खर्च गर्छन्, तर हाम्रो आमसभा जम्मा 35,000मा भएको थियो। केपी ओलीको निर्वाचन क्षेत्रमा पत्ता साफ भन्दैछन् केपी ओली, त्यो झापाका जनताले देखाएका छन्। त्यसपछि हामी इलाम गयौँ। इलाममा दुईजना छन्, एउटा सर्प पाल्ने महामहिम जो 70 करोडमा सर्प पालिराखेका छन्, अनि नेपालको अस्पतालको उनलाई विश्वास पनि लाग्दैन, दिल्लीको एपोलोमा जान्छन्, त्यहीँ बस्छन्, त्यहीँबाट देशलाई अराजक बनाउँछन्। अनि एयरपोर्ट पुगे भनेपछि स्वागत गर्न तिनका कार्यकर्ता जान्छन्। अर्का छन् बोल्दै नबोल्ने, पटक्कै बोल्दैनन्। एमसिसीको बारेमा कुरा आयो भने केही पनि भन्दैनन् तिनी, चुप्प लाएर बस्छन्, किनकि अमेरिकाको पैसा खाएका छन् तिनले। ती हुन् सुभाष नेमाङ। दुईटैको निर्वाचन क्षेत्रमा हामी पुग्यौँ। त्यहाँका जनता यसपटक उनीहरू निर्वाचन क्षेत्रमा गयो भने घोग्रे ठ्याक लगाएर फिर्ता पठाउनेछन् भन्ने सन्देश दिएका छन् जनताले। यो सामान्य कुरा छैन। र अब हामी जाँदैछौँ, प्रचण्डको निर्वाचन क्षेत्र र शेरबहादुर देउवाको निर्वाचन क्षेत्र, त्यहाँका जनताको मत एमसिसीका विरुद्धमा के छ? यो एमसिसी सामान्य कुरा छैन। हो, हामी गरिब हो, हामी यो स्वीकार छौँ, तर हामी स्वाभिमानी हो। गरिब भन्दैमा हामी लाचर होइन। एमसिसी 59 अर्बमा गरे मुलुक कायापलट हुन्छ रे बाबा हो। शारदा अधिकारीले 1 खर्ब खाइसक्यो प्रचण्डको घरबेटीले, मुलुक कायापलट भएन। यहीँ अगाडिको बाटो आजसम्म बनाएको छैन, त्यो अहिलेसम्म कायापलट छैन, कारबाही नै हुँदैन भने गजबको छ के। सर्वसाधारण जनताले अलिकति केही बोल्यो भने ल ललितपुरको सिटिओलाई एउटा फेसबुकमा स्ट्याटस लेख्नुहोस् त, भोलि बिहान पुलिस आइपुग्छ घरको गेटमा, हे बाहिर निक्ली पक्रेर लगाउँ रे। शारदा अधिकारीले खरबौँ रुपियाँ खाएर ललितपुरका जनतालाई पुङ्गु बनाएको छ, अहिलेसम्म मुद्दा पनि चल्दैन, जनता पनि बोल्दैन। कि यही हो जनता, यही हो नागरिक? बडा गजबको प्रजातन्त्र रहेछ। कस्तो प्रजातन्त्र भने पार्टीको सिन्डिकेट चल्दो रहेछ। नबोल्नु रे भाइ, तिमी भोलि ज्ञानेन्द्र शाहीको कार्यक्रममा गयो भने हाम्रो पार्टीले कारवाही गर्छ भन्छन्। बडा गजबको छ यो पार्टी पद्धति। बिचरा त्यो गाउँको कार्यकर्ता कि त ठेकेदार हुन्छ। अब कार्यकर्ता कस्तो किसिमको हुन्छ भन्दा दुई किसिमका कार्यकर्ता छन्। एउटा साँच्चै विचारका कार्यकर्ता छन्, ती कार्यकर्ता आज यिनका विरुद्धमा छन्, जो विचारले लेस्छन्, गणतन्त्र मान्दछन् तर विचारले लेस्छन्, प्रजातन्त्र मान्दछन् तर विचारले लेस्छन्। एउटा अर्का कस्ता कार्यकर्ता छन् हेर्नुहोस्, दिमाग र बुद्धि र पढाइ भएका सबै युरोप अमेरिकामा नेपालमा तपाईँका सन्तानहरू पनि गएका होलान्। त्यसपछि अलिअलि दिमाग र बुद्धि दुइटै भएका, दिमाग पनि भएका शरीर पनि भएका नेपाल प्रहरीका अधिकृत, नेपाल आर्मीका अधिकृत, जहाँ बोल्न पनि पाइँदैन, सिर्फ हस्सर हस्सर बाहेक अरू केही पनि गर्न पाइँदैन, त्यहाँ लगेर सडाएर थन्काएका छन् यिनीहरूले। जसको शारीरिक बनावट तन्दुरुस्त छ, जसको दिमागी बनावट तन्दुरुस्त छ, ती व्यक्तिलाई त्यहाँ लगेर थन्काइएको छ। अलिअलि केही गरेर खानुपर्छ भन्नेहरू, आफ्नो परिश्रम पाखुराको बल गर्नेहरू कहाँ गएर गएका छन्? दुबई र खाडीतिर गएका छन्। अब अलिकति अझै केही गर्नुपर्छ भन्नेहरू व्यवसाय गरेर बसेका छन्, चाहे त्यो किराना पसल होस्, चाहे त्यो अलिकति ठुलो व्यवसाय होस्, कुनै पनि व्यवसाय गरेर बसेका छन्। अनि जो व्यवसाय गर्न सक्दैनन्, जो विदेश गएर खाडीमा गएर काम गर्न सक्दैनन्, जो युरोप अमेरिकामा गएर पैसा पठाएर नेपाललाई रेमिटान्स पठाउन सक्दैनन्, जो यहाँ सरकारी जागिर खान सक्दैनन्, यो कहिलेकाहीँ तपाईँलाई त्यो धान केलाउनु भएको छ, चामल नाङ्लोमा केलाइन्छ नि, डाम डम केलाउँदाखेरि कन्या यतातिर लाग्छ के, त्यो समाजमा कामै नहुने अराजक चाहिँ अहिले पार्टीको कार्यकर्ता भएर देश लुटिरहेछ। तिनका विरुद्धमा जनता अब उठ्छन् र घोक्रे टाक लगाउँछन्। जसको बुद्धि छैन, दिमाग छैन, सिर्फ ठेक्कापट्टा जाने छ। तपाईँलाई थाहा होला नि यहाँको स्थानीय त, यसो हेर्नुहोस् त, आज निदाइरहेछन्। म आज बिहान सर्र आउँदै थिएँ, बानेश्वरको सडकको दायाँ बायाँ केपी ओलीको फोटो बाहेक कसैको छैन त। मलाई लाग्यो कि पृथ्वीनारायण शाह भनेकै केपी ओली हो। मुलुक आर्च्या भने झापामा घाँटी काट्या अपराधी हुन्, अपराधीको फोटो। अर्को कुरा, त्यो कम्पनीसँग पनि हामीलाई थाहा छ यिनीहरूको पैसा कहाँबाट आउँछ। बानेश्वरको एउटा चोकमा एउटा फोटो त्यो विज्ञापन गर्ने ठाउँमा राख्यो भने एउटा कम्पनीले एक महिनाको 27,000 भाडा तिर्नुपर्छ भने त्यो फोटो झन्डै यिनीहरूले 25,000 पत्तीभन्दा बढी लगाएका छन्। निशुल्क त दिँदैन कम्पनीले, पैसा त लिन्छ। अनि त्यो पैसा चाहिँ कहाँबाट आउँछ भने तपाईँ जनताले कर तिरेको रकम। हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि सुँगुरले आहारा हसुरे जसरी हसुरिया थिए, त्यही पैसा आज खर्च गर्दैछन्। केही मासुभात खाएर निदाउँदैछन्, कोही लट्ठ परेका छन्। अनि तिनलाई जनता भन्नु कि भेडा भन्नु? म त भेडा भन्छु, भेडाको यो देशमा काम छैन। अब हामीले यसको विरोध गरेका हौँ। गर्नुहोस् न, कम्युनिस्ट अरे, दुई तिनवटा कम्युनिस्टको हामी पनि इतिहास पढेका छौँ। कम्युनिस्टको सबभन्दा बढी मान्ने कार्ल मार्क्स जीवनभरि एउटा कोट लगाएर ऊ मर्नुभयो उहाँ। त्यसपछि भ्लादिमिर पुटिन, भ्लादिमिर लेनिन, उनको इतिहास पनि करिब करिब त्यस्तै छ। त्यसपछि होचिमिन्ह जब कि तपाईँको भियतनामलाई स्वतन्त्र गर्दै उनको जीवनको लीला समाप्त भएको छ। त्यसपछि माओ सेतुङको कुरा गर्छन् चेयरम्यान।
माओ सेतुङले क्रान्तिका लागि आफ्नो छोराको बलिदान दिएका थिए, जबकि आफ्नो पहिलो छोरा मृत्युमा बलिदान दिएर चीनलाई स्वतन्त्र बनाएको इतिहास छ। हाम्रा देशका कम्युनिस्ट कस्ता थाहा छ? अलिकति बिरामी भने अमेरिका जाने, आफ्नो छोरो मर्यो भने उहाँ उहाँ गरी रुने हाम्रा प्रचण्ड, जनताका छोराछोरी मर्यो भने हात यसो गर्ने, राष्ट्रका लागि बलिदान भन्ने, अनि तल भेडा कार्यकर्ता यसरी ताली पट्काउने। यही हो क्रान्ति, यहीलाई भन्छन् कम्युनिस्ट। भित्तामा नारा के लेख्ने? अमेरिकन साम्राज्यवाद मुर्दाबाद। अनि अमेरिकाले दिएको सेटेलाइट फोन प्रयोग गर्ने, अमेरिकाले दिएको हतियार प्रयोग गर्ने, भारतीय विस्तारवाद मुर्दाबाद, अनि दिल्लीमा बसेर देशका ब्याङ्क लुट्ने यी प्रचण्ड र बाबुराम। अनि तिनले विकास गरेनन् भनेर टुलु टुलु हामी हेर्ने, हामी जनता, हामी जनता हौँ, हामी जनता होइनौँ। वास्तवमा भन्ने हामी भेडा नै हो। म यो कुरा स्वीकार गर्न चाहन्छु। मुलुकमा यो किसिमको परम्परा रह्यो। अनि अर्को एउटा कुरो तपाईँको, म एउटा सामान्य कुरा, मलाई यो चर्को बोल्नु छैन, तिन चारवटा कुरा हेर्नुहोस्। तपाईँको कुनै बच्चा अर्थात् तपाईँको छोरा या छोरी 8 क्लासमा पढ्दै हुनुहुन्छ, मानौँ 8 क्लासमा पढ्दै हुनुहुन्छ, एसएलसी दिँदै हुनुहुन्छ, पहिलो पटक एसएलसी दिनुभयो, फेल हुनुभयो। तपाईँले भन्नुभयो ए छोरी पढ्न आएन, फेरि पढ्नुपर्छ, फेरि एसएलसीमा पढाउनु भयो, फेरि फेल भयो, फेरि पढाउनु भयो, फेल हुनुभयो, 3 पटक 4 पटकसम्म फेल भयो। 3 पटकसम्म फेल भइसकेपछि तपाईँले भन्नुहुन्छ छोरी या छोरा अब त तिमीबाट हुँदैन, तिमी पढेर गर्न खान सक्दैनौ, बरु के गर्छौ, व्यवसाय गर्छौ कि अरू केही काम गर्छौ, काम गर भन्छौ। यी नेताहरू पटक पटक फेल भएका छन्। 2048 सालमा म जन्मिँदाखेरि शेरबहादुर देउवा यो देशको गृहमन्त्री रहेछन्, बुझ्नुभयो? म भर्खर दुधे बालक हुँदाखेरि शेरबहादुर देउवा देशको प्रधानमन्त्री भइसकेका रहेछन्। म आजसम्म त्यही बुढो मान्छे आजसम्म प्रधानमन्त्री देख्छु, अनि जनताले भोट हालेर जिताउँछन्, अझ भन्छन् शेरबहादुर देउवाले काम गरेन। यो बाबा पहिल्यै थाहा छ कि ऊ फेलियर व्यक्ति हो, अनि फेलियरलाई चुनावमा भोट हाल्ने, अहिले अनि बाटो बनेर रुने, रौ मजाले रौ। भोटमा जब भोट हाल्दाखेरि सोच्दैनौ। गीत चल्छ नि आजकल, आँखा चिम्म गरे पनि रुखमा भोट जाने रे। त्यो कस्तो आँखा हो त्यो, कस्तो आँखा हो त्यो, सोच्दैन सोच्ने। त्यही भएर होला बलात्कारीहरू पनि आज यो देशको सांसद छन्, अपराधीहरू पनि सांसद छन्। म यहीँबाट खुला चुनौती दिन चाहन्छु, यदि साँच्चै यो देशका लागि तपाईँले चुनाव जितेर यो मुलुकलाई बनाउन सक्ने हिम्मत राख्छौ भने तपाईँका परम्परागत चुनाव चिन्ह सूर्य र रुख छोडेर मैदानमा आऊ, जमानत जफत हुन्छ तिमीहरूको, जमानत जफत। सूर्य मदन भण्डारीको आर्जित गरेको चुनाव चिन्ह हो, सूर्य मनमोहन अधिकारीले आर्जित गरेको चुनाव चिन्ह हो, सूर्य पुष्पलाल श्रेष्ठको योगदान हो। ल मदन भण्डारीको नामै नलगेर चुनाव नेकपा एमाले 10वटा सिट जितेर देखाऊ, म यो देश छोड्छु, मदन भण्डारीको नाम नलगेर। एक दिन यदि उनीहरूको बहस चल्छ भने मदन भण्डारी नामको बियर बनाउँछन् यिनीहरूले। कलेज त बनाइसके, मदन भण्डारी मेमोरियल कलेज लुट्ने धन्दा, मनमोहन अधिकारी कलेज एउटा हस्पिटल बनाएछन् पर अतिर, त्यो पनि लुट्ने धन्दा। बिचरा अहिले ती मनमोहन अधिकारी जिउँदो भएर त्यो हस्पिटलको गेटमा आइदिया भइदिया भए फेरि मर्थ्यो होला, किनकि जनतालाई चुस्या देखेर। यिनी यदि यिनीहरूको बहस चल्छ भने मदन भण्डारी नामको बियर बनाएर चेस गर्दै यिनीहरूले भन्ने छन् कि कमरेड वार्ता हुँदैछ, सरकारमा जाँदैछौँ, यही भन्थे यिनीहरू। यो ब्रान्डको बडा प्रयोग। बीपीले जेल जीवन दिँदाउनु भयो, अब बीपीको नाम लगेर आजसम्म चुनाव जित्छन्। हेर्नुहोस्, बिचरा ती मरेका बीपी पनि माथिबाट यदि हेर्ने यदि यन्त्र भइदिया भए ठिक्क जीवनमा शेरबहादुर र रामचन्द्र जस्तो मान्छे मैले पछाडि हालेर हिँडेछु भन्छन् होला। जब मुलुक बेचिँदाखेरि अनि अर्को एउटा कुरो, लोकतन्त्रको अर्को एउटा परिभाषा छ। सांसदहरू बन्छन्, सबैलाई थाहा छ, 275 जना सांसद प्रतिनिधि सभामा छन्, झन्डै 59 जना राष्ट्रिय सभामा हुनुहुन्छ। झन्डै नेपालका जति पनि सांसद गर्ने हो भने 848 जना सांसद छन् है नेपालमा। यत्रो देश 848 सांसद नेपालमा, 573 सांसद छन् भारतमा है। अनि तपाईँको आइसकेपछि जनप्रतिनिधि मात्रै 36,000 छन् यो देशमा जो तलब खान्छन्। अब प्रधानमन्त्री कतिवटा छन् यो देशमा? 8वटा प्रधानमन्त्री, सबै मुख्यमन्त्री प्रधानमन्त्री जस्ता छन्। राष्ट्रपति 8वटा, सभामुख 10वटा छन् यो देशमा, उपसभामुख त्यति नै छन्।
यी सबैलाई एउटा कुरो मलाई सोध्न मन लागेको के हो भने 275 जना सांसदलाई संसदमा पहिलो एउटा कुरा भन्ने गरिन्छ, तपाईले कुनै पनि चिजहरू संसदमा पारित गर्दै हुनुहुन्छ, विधेयकहरू, कानुनहरू, नीतिहरू पारित गर्दै हुनुहुन्छ भने तपाई आफ्नो निर्वाचन क्षेत्रमा जानुहोस्, यस्तै आमसभा गर्नुहोस्, आमसभा गरेर त्यहाँका नागरिकको राय के छ, एमसीसीका विरुद्धमा सही छ या गलत छ भनेर नागरिकसँग बहस गर्नुहोस्। त्यो बहस गरेर आइसके पछाडि संसदमा त्यो नागरिकको सुझाव ल्याएर आउनुहोस् अनि सुझाव ल्याएर आएर जनताको इच्छा अनुसार काम गर्नुहोस् भनेर संसदको परिकल्पना गरिएको हो। त्यही भएर हामीले 275 जना सांसद बनाएको हो। तर एमसीसीको विरुद्धमा यस्तो आमसभा गर्नु त धेरै टाढाको कुरो, मिडियामा बोल्नसम्म डराउने यी कायर भेडाहरूलाई यो देशबाट बहिष्कार गर्नुपर्छ। यो संसदको काम छैन। यो संसद त सिर्फ के भयो भने मन्त्री पद खाने, छोरा साली भदै नाता गोता भेडे झोले भरौटे कार्यकर्ताहरूलाई ठेक्का दिने अनि बार्गेनिङ गर्ने। जस्तै तपाई मान्नुहोस् या नमान्नुहोस्, यो देशको एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले दिएकै हो, शेरबहादुर देउवालाई होइन। तर के भयो, संसदमा खिचातानी। जन्मेदेखि आजसम्म 32 वर्ष भयो हेर्नुहोस् तपाईँको, जहिले पनि झगडा, जहिले पनि लडाइँ। यो व्यवस्थाको अन्त्य किन नगर्ने? त्यही भएर हामीले भन्यौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर, होइन भनेपछि तिम्रो यो संसदीय व्यवस्थाको अन्त्य गर्न अब आवश्यक छ। मुलुक बन्दैन। तपाईँ जति पटक भोट हाल्नुहोस्, भोलि मलाई पनि भोट हाल्नुहोस्, अर्कालाई भोट हाल्नुहोस्, भोलि मैयो भन्ने नेतालाई भोट हाल्नुहोस्, जबसम्म यो व्यवस्था रहन्छ तबसम्म फुटेको कौडी पनि विकास हुँदैन। कसरी गर्ने? यो ठेकेदारले यहाँनिर बाटो बनाएनन्, उदाहरणको लागि मान्नुहोस्, उहाँलाई कारवाही गर्नु पर्यो यदि गलत गरेनन् भने। बिचरा यो ठेकेदारको सम्बन्ध कोसँग हुन्छ? वडा अध्यक्ष, वडा अध्यक्ष कोसँग? मेयरसँग, मेयरको कोसँग? सांसदसँग। अनि त्यो सांसद कहाँ जान्छ? संसदमा हुन्छ। बिचरा मन्त्रीले कारवाही गर्न लाग्यो भने के हुन्छ? ए चुप, मेरो 10 जना सांसद छन् है, अहिले तैँले कारवाही गरिस् भने 10 जना उता लग्छु, तेरो मन्त्री पद खाइदिन्छु। यस्तै बार्गेनिङले गर्दा आज मुलुकमा सरकारले पनि काम गर्न सकेको छैन। हामी चाहन्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी रहोस्। लोकतन्त्र यदि साँच्चै मान्ने हो, गणतन्त्र यदि हो भनेपछि जनतामा जान सेरे प्रचण्ड र माकुने किन डराएको? आउ सडकमा फेस गरेर जनताले जितेर पठाउँछन् कि हराएर पठाउँछन्? जनतासँग भोट माग्न डराउने अनि के गर्ने? यसो हेरो फिल्ममा कोही हिरो चल्यो भने त्यसलाई टिकट दिइहाल्ने। जस्तै नवराज सिलवाललाई दिए नि एक फेरि यिनीहरूले, कुनै पनि योगदान छैन नवराज सिलवालको, एउटा प्रहरी हुन् बास। अनि त्यसले जितेर आयो अनि माथि चुनावमा पैसा बाँड्ने घर घरमा। म त्यही भएर आग्रह के गर्न चाहन्छु भने यी नेताले विकास गरेनन् भनेर तपाईँहरू नभन्नुहोस्। जब चुनाव आउँछ नि, चुनाव भनेको के हो भनेपछि तपाईँको भविष्य निर्माण गर्ने एउटा थलो। तपाईँको एउटा हातले थिचेको बटनले तपाईँको भविष्य, तपाईँका बालबालिकाको भविष्य निर्धारण गर्छ। तर त्यसलाई तपाईँले व्यक्तिगत स्वार्थमा, जीवनको स्वार्थमा के भन्नुहुन्छ तपाईँहरू थाहा छ? होइन, यो नेतालाई मैले भोट हालेको थिएँ, मेरो कामै गरिदिएन यार। तपाईँको काम गर्नलाई भोट माग्न आयो? पहिला नागरिकको सोच परिवर्तन आवश्यक छ। यति विगङ्ग अवस्था छ आज मुलुकमा, भ्रष्टाचार गर्यो थाहा हुन्छ, कारवाही हुँदैन, बाटो बनाउँदैन, कारवाही हुँदैन। एउटा बाटो बिग्रियो भने तपाईँको के हुन्छ थाहा छ हजुरलाई? यो गाडी कति खर्च हुन्छ तपाईँलाई थाहा छ कि छैन? प्रत्येक दिन तपाईँको गाडीको सक जान्छ, एक्सिडेन्ट हुन्छ, बोल्दैन कोही पनि जान्छ। फेरि बाटो बिगार्ने मान्छे को हुन्छ थाहा छ? पढे लेखेका मान्छे हुन्छ। यो बाटो जब सर्टिफाइड गर्दाखेरि, चेक गर्दाखेरि गाउँको जनताले त त्यसलाई चेक गर्ने होइन, कसले गर्ने हो? पढे लेखेको इन्जिनियरले गर्ने हो। अनि त्यो इन्जिनियरको यदि सर्टिफिकेट हेर्न जाने भने 90मा 90, 100मा 99 नम्बर ल्याएको छ फेरि है, पढेको छ। तर यहाँ जब बाटो बनाउन आउँछ, घुस खाएर त्यसले गलत बाटोलाई सही भनेर सर्टिफाइड गर्छ, राज्यको सम्पत्तिको दोहन गर्छ। यदि यो मुलुक बिगारेको छ भने गाउँको किसानले बिगारे होइन, मैयौँ भन्ने सम्भ्रान्त वर्गले बिगारेको हो। मैयौँ भनेर पढे लेखेको भनेर सर्टिफिकेट देखाउने दानवले बिगारेको देश हो यो। हामी त्यही भएर आग्रह गर्न चाहन्छौँ, नीति परिवर्तन गरौँ। यो देशमा चारवटा कुरा परिवर्तन गरौँ साँच्चै देश विकास गर्ने हो भने। चुनावी पद्धति परिवर्तन गरौँ पहिलो कुरा। दोस्रो कुरा कानुन सख्त बनाऊ। कस्तो कानुन बनाऊ भने यो देशमा भ्रष्टाचारीले यदि भ्रष्टाचार गर्यो भने उसको मात्र सम्पत्ति होइन, उसका बाबुबाजेले आर्जेको 3 पुस्ते सम्पत्ति तिराउने व्यवस्था गरौँ न। त्यस पछाडि भ्रष्टाचार गर्छ कि गर्दैन।
प्रहरीहरू हेर्नुहुन्छ, तपाईँलाई ट्राफिक प्रहरीको कहिले पीडा थाहा छ? तपाईँ गाली गर्नुहुन्छ, कहिले पीडा सुन्नुहोस् एकछिन। तपाईँलाई सातो बाटोको चोकमा 2 घन्टा बसेर देखाउन म च्यालेन्ज गर्छु नेपालका कोही मान्छेलाई, बसेर देखाउनुहोस् त। तर एउटा ट्राफिक प्रहरी 8 घन्टा सातो बाटोको चोकमा बस्छ। उसको जीवनको, उहाँको जीवनको स्वास्थ्य अवस्था छैन, ऊ मान्छे होइन फलाम हो। एउटा ट्राफिक लाइटको व्यवस्थापन गर्न सकेका छैन यो सरकारले। प्रत्येक वर्ष ट्राफिक लाइट हाल्छ, सीसीटीभी क्यामेरा हाल्छ, त्यसलाई अपग्रेड गर्दैन। अनि राष्ट्रका योद्धाहरूलाई, राष्ट्रका शक्तिहरूलाई लगेर दूषित बनाएर रोगी बनाउँछ। अनि त्यसपछि भन्छ के थाहा छ, एउटा ट्राफिक लाइटको व्यवस्थापन भएको छैन। हामी जन्मेदेखि आजसम्म उही एउटा ट्राफिक प्रहरी बस्छ, सुट्टी फुक्छ, यताउति गर्छ। एउटा ट्राफिक लाइटको व्यवस्था गर्न नसक्ने सरकारले मुलुक विकास गर्छ भन्दाखेरि हाँस्न मन लाग्छ। यस्तो अवस्था छ यो देश। अनि तपाईँले भन्नुहुन्छ कहिलेकाहीँ सरकारी कर्मचारीहरू भ्रष्टाचारी भए भन्नुहुन्छ, सरकारी कर्मचारीहरू भ्रष्टाचारी भए, ट्राफिक प्रहरीहरू भ्रष्टाचारी भए भन्नुभन्छ। थाहा छ? एकैछिन तपाईँ सोच्नुहोस् त, महिनाको 22,000 तलबमा 15,000 घरभाडा तिर्नुपर्छ, स्कुल गतिलो छैन, छोराछोरी पढाउनुपर्छ, अलिकति बिरामी भने राज्यले केही पनि हेर्दैन, उपचार गर्नुपर्छ, सरकारी अस्पताल पुरै बन्द अवस्थामा छन्। अनि 22,000 तलबमा खाएर त्यो प्रहरीले भ्रष्टाचार नगरेर के पूजा गर्छ? म त त्यसलाई सही नै ठान्छु, किनभने त्यसलाई गलत कसरी भन्न सकिन्छ? तपाईँहरू कर तिर्नुहुन्छ। उदाहरणका लागि एउटा गाडी किन्नका लागि एउटा मोटरसाइकलको प्राइस कति पर्छ भने 60,000 भारू पर्छ। नेपालमा आउने हो भने 1 लाख भयो, सबै गरेर 1,25,000 पर्ने मोटरसाइकल तपाईँ 3.5 लाख हाल्नुहुन्छ। 1,50,000 पर्नेमा 3.5 लाख हाल्नु भने 2 लाख रुपियाँ सरकारलाई कर तिर्नुहुन्छ। प्रत्येक वर्ष गएर तपाईँले के गर्नुहुन्छ? त्यसपछि गएर के गर्नुहुन्छ? प्रत्येक वर्ष कर तिर्नुहुन्छ। बाटो बनेन भने पनि बोल्नुहुन्न, न त त्यो कर तिरे बापत शिक्षा पाउनुहुन्छ, न त स्वास्थ्य पाउनुहुन्छ, न त रोजगार पाउनुहुन्छ। पानी पाइँदैन, बत्ती पाइँदैन, बाटो हिँड्न पाइँदैन, त कर केका लागि तिरिन्छ? छिमेकीले 500 रुपियाँ लग्यो भने घरमा माग्न जाने तपाईँको परम्परा नेपाली जनताको। यो राज्यले करोडौँ रुपियाँ तपाईँसँग कर लिँदाखेरि चुक्क नबोल्ने जनतालाई भेडा भन्छ। अब जनता उठ्न आवश्यक छ। हामी यसको विरुद्धमा छौँ। कति कर तिर्छौँ हामीले? प्रत्येक दिन जन्मदेखि मृत्युसम्म कर तिर्छौँ हामीले, तर त्यो करको कहिल्यै पनि हामीले त्यसको रिटर्न पाउँदैनौँ, कहिले पनि त्यसको सुविधा पाउँदैनौँ। अनि भन्छौँ के? अनि त्यो कर कहाँ जाँदो रहेछ भनेपछि तपाईँले हेर्नु भएको छ, एउटा नेपाल सरकारको उपसचिवको गाडी हेर्नु भएको छ, प्राडो, एउटा सहसचिवको फर्च्युन, अस्ति त एउटाले रेन्ज रोभर र तपाईँको BMW चढ्दै थियो। बाइक यदि दिन्छ भने बुलेट चढ्छन्। एकैछिन सरकारी कार्यालयमा गएर हेरेर आउनुहोस् त, प्राडो जस्ता गाडीहरू थन्किएर बसेका छन्। जनताको कर त्यहाँ दुरुपयोग भएको छ। जनताको कर एउटा उपसचिवले तपाईँको लन्डनमा तपाईँको बिजनेस खोल्छ, त्यहाँ गएको छ। जनताको कर एउटा तपाईँको साधारण हिजोको झोला बोक्ने एउटा झोले कार्यकर्ता आज अरबपति बनेको छ। जनताको कर त्यहाँ लुटिएको छ। जनताको यो बाटो बनाउने प्रत्येक ठेकेदार मात्र होइन, प्रत्येक इन्जिनियर मोटाएको छ। महिनाको 30,000 तलब खाने इन्जिनियरले वर्षको तपाईँको आम्दानीको स्रोत 4 करोडभन्दा बढी देखाउँछ। अस्ति मात्र एउटा नयाँ घटना आएको थियो, एउटा अधिकृतले त एकै दिनमा 75 लाख रुपियाँ घुस खाएर पक्राउ परेको छ। अब के गर्छ? 75 लाख घुस खान्छ, 7500 रुपियाँ तिरेर अदालतबाट छुट्छ। अनि यही देशको कानुनको आवश्यक छ। यो कानुनका दफा दफा च्यात्न आवश्यक छ यदि यो मुलुक साँच्चै बनाउने हो भने। तपाईँहरूले भोट दिनुभयो, यहाँको सांसद सायद पूर्व आतङ्ककारी पम्फा नै छिन् जस्तो लाग्छ मलाई, किनभने राजालाई पनि पूर्व भन्छन्, हामी पनि आतङ्ककारीलाई पूर्व नै पूर्व आतङ्ककारी भन्छौँ, यसमा केही दुमती छैन। कहाँ छिन् भने तिनी, कता छिन्? गाउँमा आएकी थिइन् भने एमसिसी सही छ कि गलत छ भनेर भन्न पाउने तिनको अधिकार छ कि छैन? यो आमसभा हामीले होइन, पम्फा भुसालले गर्नुपर्ने आमसभा हो। उहाँ यहाँको सांसद हो, उहाँले बोल्नु पर्थ्यो कि यो सही छ कि गलत छ, जनता मलाई राय सल्लाह देऊ, म सदनमा गएर बोल्छु। अनि तपाईँले भोट पम्फा भुसाललाई एमसिसी पारित गर्नलाई हाले हो, हो या होइन? होइन भने तपाईँको इच्छा विपरीत पम्फा भुसालले किन काम गरिराखेका छिन्? यो हामी त्यही भएर के कन्सेप्टमा काम गर्न छोड्दैछौँ भने रिकल भनेको जनताको विरुद्धमा यदि यिनले काम गरिन् भने यिनको सांसद पद खोज्ने कानुन बनाउनुपर्छ अनि खोज्नुपर्छ। यस्ता किसिमका कानुन यो देशमा आवश्यक छ। मुलुकमा हिंसा गर्छन् बडा गजबले, कानुन लाग्दैन। कस्तो अचम्मको देशमा हामी जन्मेछौँ भने बडा अचम्मको देश। हेर्नुहोस्, क्याम्पस चिफ हुन्नलाई त्यहाँको विद्यार्थी सङ्गठनको फुच्चेले क्याम्पस चिफ मेरो पार्टीको भनेर ल्याएर आउँछ है। न्यायाधीश पार्टीको, क्याम्पस चिफ पार्टीको, प्रहरी पार्टीको, सिडिओ पार्टीको, अदालत पार्टीको। अनि साधारण जनताले पार्टी नसमाउने हो भने त सास फेर्न पनि अब गाह्रो भइसक्यो, यस्तो अवस्था बनाइसके। अझ त के भन्छ नि यो थाहा छ, लोकतन्त्र छ रे, सांसदलाई सदनमा भोट जान जाँदाखेरि हाम्रो केन्द्रीय नेताको विरुद्धमा हालिस् भने तँलाई कारवाही गर्छौँ। यही हो लोकतन्त्र। जनताको बोल्ने अधिकार। अस्ति मात्रै एमसिसीका विरुद्धमा तिमीहरूले बोल्यौ, नरेन्द्र मोदीका विरुद्धमा बोल्यौ भने हामीले कारवाही गर्छौँ भनेर शेरबहादुर देउवाले विज्ञप्ति निकाले। अनि यही हो लोकतन्त्र। अनि यो देश मोदीले आर्जिया हो भने, मोदीले आर्जिया, मोदीको विरोध गर्न नपाइने। त्यो भएको कारणले गर्दा हामी यसका विरुद्धमा छौँ। हामीले एमसिसीको विरोध किन गर्यौँ भन्दाखेरि तपाईँ सबै उपत्यकाबाट, तपाईँ त काठमाडौँ उपत्यकाभित्रै हुनुहुन्छ। यो उपत्यकाभित्र भएपछि तपाईँले बुझ्नुपर्छ एमसिसीमा हामीले विरोध चाहिँ किन गर्यौँ। कुनै एउटा यो दलको विरोध होइन, कुनै एउटा यो व्यक्तिको विरोध होइन। यो एमसिसीका दफा दफा हामीले पढेका छौँ। जस्तै 1 नम्बर दफामा के भन्छ भने एमसिसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि क्षेत्राधिकारभित्र बसेर, क्षेत्रफलभित्र बसेर हत्या, हिंसा, बलात्कार, मृत्यु सम्बन्धमा कस किसिमका जघन्य अपराध यदि त्यसले गर्यो भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई, चाहे त्यो अमेरिकाको सरकारी कर्मचारी होस्, चाहे त्यो एमसिसीको कर्मचारी, चाहे त्यो एमसिसीको भूतपूर्व कर्मचारी होस्, त्यसलाई नेपालको कानुन लाग्दैन भनेर दलाल ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेका छन्। अझ भन्छ नि म बीपीको कार्यकर्ता, थुइक्क भन्छौ, बीपी जिउँदै भइदिए भए गालामा थप्पड हान्थ्यो तिमीले। यस्तै हो, यसैका लागि हो। हामीले पढेका छौँ नि, भारत गएर आन्दोलन गर्दिन अराष्ट्रिय हुन्छ भनेर यही देशमा आन्दोलन गर्ने किसनजीका कार्यकर्ता रे ज्ञानेन्द्र बहादुर कार्की। अनि अर्को कुरा के भनेको छ भने कुनै पनि बौद्धिक सम्पत्तिमाथि उत्पादन र पुनः उत्पादन बौद्धिक सम्पत्तिमाथि अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। बौद्धिक सम्पत्ति भनेको जस्तै उत्पादन र पुनः उत्पादन भनेको जस्तै यहाँनिर अहिले बाटो खन्यो भने यसमा कुनै खानी भेटियो, सुन भेटियो, युरेनियम भेटियो भने अब त्यो नेपालको होइन, अमेरिकाको हुन्छ अरे। देश हाम्रो, मुलुक हाम्रो, अनि अधिकार उसको। अनि अर्को कुरा, कुनै पनि बौद्धिक सम्पत्ति बन्यो, मानव भोलि त्यो परियोजनाभित्र काम गर्दाखेरि कुनै एउटा राम्रो ट्यालेन्टेड एउटा नयाँ शक्ति आयो भने त्यो शक्ति अब नेपालको होइन, अमेरिकाको। मुलुक हाम्रो, देश हाम्रो, माटो हाम्रो, अनि त्यसमा उत्पादन भएको अनाज अमेरिकाको। उदाहरणका लागि किसानको खेत छ, उब्जाउँछ किसानले, तर त्यो बाली चाहिँ अमेरिकालाई दिने। त्यसका विरुद्धमा हामीले यो आवाज उठाएका हौँ। यो सम्झौतामा लेखिएको छ। अर्को एउटा गजबको कुरा लेखिएको छ, एमसिसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसिसी सम्झौता लागू हुनेछ, नेपालको राष्ट्रिय कानुन तल पर्नेछ भनेको छ। उदाहरणका लागि अहिले नेपालको राष्ट्रिय कानुनले बलात्कार गर्न हुँदैन भन्छ, बलात्कार गरे भने फौजदारी कसुरमा मुद्दा चल्छ। हिंसा गर्न हुँदैन, हिंसा गर्यो भने फौजदारी कसुरमा मुद्दा चल्छ भन्छ। भोलि एमसिसीको सम्झौतामा के लेखिएला भने अब लेखिसक्यो नि, मृत्यु र हत्या सम्बन्धी अमेरिकनले आएर खुलम खुला गरे भनेपछिबाट कारवाही हुँदैन भनेको छ। अब भोलि यदि त्यस्तो अवस्था आयो भने नेपालको कानुन च्यात्ने, 59 अर्बमा देशलाई बेच्ने। 16 खर्बको बजेट छ, यो देश विकास भएको छैन। 52 62 अर्बको एनसेलको मुद्दा आजसम्म जस्ताको तस्तै छ। 12 अर्ब 4Gमा घोटाला छ। 6.5 खर्ब रुपैयाँ तपाईँको आएर बेर्जो छ। झन्डै 32 अर्ब रुपैयाँ बिजुलीको उठाउन बाँकी छ। अनि 62 अर्ब, 60 अर्ब, 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने रतन्दो लागेका अन्धा यो देशका दलाललाई अब यो देशबाट नलखेर्दासम्म यो देश बच्दैन। हामी यसका लागि हामी यसको विरुद्धमा छौँ। हामीले कुनै मजाकमा भोलि तपाईँको छोराको हत्या भयो भने शेरबहादुर देउवा आउँदैन। शेरबहादुर देउवाको त आज कि भोलि 75 पुगिसके, 10 वर्ष बाँच्लान् धेरै बाँच्यो भने। भर्खरका 18-19 वर्षको बच्चाको जीवन बर्बाद गर्न पाइन्छ? त्यो पाइँदैन। युवा साथीहरूलाई यो देशको भविष्यका लागि हामी एमसिसीका विरुद्धमा छौँ। त्यो भएको कारणले एमसिसी राष्ट्रघाती छ। तपाईँले पढ्नुहोस्, बुझ्नुहोस् र छलफल गर्नुहोस्। र अहिलेका नेताहरूलाई मेरो आग्रह के छ भने हामीले धेरै बहस गऱ्यौँ, तपाईँले बहस कतिले हेर्नु भएको छ। हामीले राष्ट्रिय टेलिभिजनमा पनि बहस गऱ्यौँ। काङ्ग्रेसका पूर्व मन्त्रीहरू, एमालेका पूर्व मन्त्रीहरू, अहिलेका सांसदहरूसँग बहस गर्यौं, तर त्यो 6.8 को बुँदा पढ्न कोही पनि मान्दैन। अस्तिको बहसमा मैले प्रत्येक बहसमा भन्छु, यो 6.8 को बुँदा पढ्नुहोस् मात्रै, फैसला जनताले गर्छ। अनि के गर्छन्? पढ्दैन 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 भन्छन्। अनि ती दलालहरूलाई यो देश बेच्ने अधिकार छ? छैन। यदि यो साँच्चै एमसीसी सही छ कि गलत छ भनेर शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले नाटक होइन, खुल्ला मञ्चमा आमसभा गरेर 77 पृष्ठ लामो सम्झौता पढ, फैसला नेपाली जनताले गर्छन्। होइन भने घरमा बसेर देश बेच्ने अधिकार छैन। बेच्यौ भने तिम्रा विरुद्धमा हतियार उठाउन पनि नेपाली जनता पछाडि पर्दैन। यो होसियार हुनुहोस्। पहिलाको जस्तो हुँदैन, माओवादीको जस्तो हतियार उठाए। कस्तो हतियार थियो? गाउँका सर्वसाधारण मारिँदैनन् जनताले, नेता छानी छानी मार्छन्। यो कुरा होसियार हुनुहोस्, यो अति गर्ने होइन। अमेरिकनको नेपाली जनता यति आक्रोशित भएको छ कि अमेरिकनहरूको बुट खाएर मर्नुभन्दा नेपाली प्रहरीको बुट खाएर मर्न ऊ तयार छ। पहिलाको जस्तो माओवादीको जस्तो युद्ध होला सोच्नु भएको छ होला। कस्तो? गाउँमा जाने, एकजना प्रहरीको सिपाहीलाई हान्ने हुँदैन, टाउको समातेर काट्छ जनताले, बीच बाटोमा, बीच बाटोमा काट्छ। होसियार हुनुहोस्। जनता आक्रोशित। एमसीसी पढेको छैन भन्ने केपी ओली जस्तो 8 क्लास फेल छ नेपाली जनता छैन, डिग्री गरेका छ। शेरबहादुर देउवा जस्तो गएर जे पाए त्यही बोल्ने छ छैन, पढेको छ। प्रचण्ड जस्तो जङ्गलमा हतियार मात्र बोकेर जनता मार्ने छ छैन, पढेको छ। नेपाली जनता नेपाली भाषा जान्दछ, प्रत्येक दफा याद छ। यति मात्र हो कि जनताले बोलेको छैन। जुन दिन बोल्यो त्यो दिन तिम्रो अन्त्य हुन्छ। म खुला चुनौतीका साथ भन्छु, यदि एमसीसी पारित गर्न खोज्यौ भने अबको लडाइँ पहिलाको माओवादीको जस्तो प्रहरीको सिपाही मार्ने, सर्वहाराको एउटा छोराले अर्को छोरो मार्ने हुँदैन। देशका जनता एकतिर, देशका गद्दार एकतिर हुन्छ। चाहे त्यो टेलिभिजन कर्मी हुन्, चाहे कुनै हुन्, अबको आन्दोलन दलाल र राष्ट्रवादी हुने बेला भएको छ। काङ्ग्रेस पार्टी, एमाले पार्टीको अबको आन्दोलन होइन। अबको आन्दोलन एमसीसीका पक्षधर र एमसीसीका विरोधी हुन्छन्। एमसीसीका विरोधीहरू यो देशमा झन्डै झन्डै यो देशमा 99% नागरिक एमसीसीको विरुद्धमा छ, पक्षमा 1% छ। किचेर मार्छ नेपाली जनताले, पहिलाको जस्तो हुँदैन। होसियार हुनुहोस्। एमसीसी सम्झौता यदि पास गर्ने हिम्मत छ भने पढेर सुनाऊ, फैसला नेपाली जनताले गर्छ। त्यो भएको कारणले गर्दा हामी एमसीसीका विरुद्धमा छौँ। हामी जबसम्म विरुद्धमा हुन्छौँ तबसम्म खारेज हुँदैन। अहिले पूर्व तातिसकेको छ। पूर्व इलाम र झापामा बृहत नागरिक आमसभा भएका छन्। अब महेन्द्रनगर र डडेलधुरा र बुटवलमा आमसभा हुन्छन्, देशभरि आमसभा हुन्छन्। देशभरि जनतालाई बुझाउँछौँ हामी, जबसम्म हाम्रो रगतमा, जबसम्म हाम्रो शरीरमा रगतको थोपा थोपा छ तबसम्म यिनका विरुद्धमा लड्छौँ हामी, लडेरै देखाउँछौँ। हामी यो कुनै केटाकेटी पारामा खेलाउना गरे होइन। अहिलेको युवा शक्तिसँग यो सरकारले न्युन खोज्यो हुन्छ, यी दलालले न्युन खोज्यो हुन्छ। नेपाली जनता अब दुई भागमा बाँडिनुहोस्, एउटा एमसीसी पक्षधर, एउटा एमसीसी विरोधी। त्यही दिन फैसला हुन्छ जनता कति छ भनेर। आज केही दलालहरू मिडिया चलाएर एमसीसीको पक्षधरमा काम गर्ने। अस्ति एउटा दलाल मिडियाले विज्ञापन बजाउँदै थियो, मिडिया प्रयोग गरेर एमसीसीको समर्थनमा लेख्ने हिम्मत छ एउटा मिडियाले एमसीसीको विरुद्धमा, एमसीसीको समर्थनमा लेख्ने, पैसा खाने। अस्ति आयो त 10 मिलियन डलर टिभीलाई बाँडेको रहेछ यसले। पैसा खाएर देश बेच्न पाइँदैन, पटक्कै पाइँदैन। अब काङ्ग्रेस, माओवादी, एमाले भन्ने होइन, अब एमसीसीका विरोधी र एमसीसीका पक्षधर, चाहे त्यो जोसुकै होस्, एमसीसीको पक्षधर छ भने, त्यसले मुलुक बेच्छ भने त्यस्ता गद्दारलाई जनताले ठाउँको ठाउँ ठोक्न अनुरोध गर्छु। म यति भन्दै बिदा हुन्छु। यति भन्दै एमसीसी खारेज गर।